आदरणीय दर्शक महानुभावहरू, वास्तवमै गत वर्ष भदौ 7 गते निर्मला पन्त 13 वर्षीय बालिकालाई निर्ममतापूर्वक, क्रूरतापूर्वक र दानवी प्रवृत्तिका कारण बलात्कारपछि हत्या गरियो र एक वर्ष हुँदा समेत सरकारले न्याय दिन सकेन र आफन्त घर परिवार र घर सुनसान छ। अहिले पनि यो घरमा पुगिरहँदा तिनीसँगै खेल्दै गरेकी, हुर्किँदै गरेकी, सँगै पढ्दै गरेकी तिनकी दिदी मनिषा त्यो बालापन र त्यो दिन र ती साँझहरू आज पनि सम्झिन्छन्। र वास्तवमा यहाँहरू सबैलाई थाहा छ, निर्मला पन्त हत्या प्रकरणको एक वर्ष बित्दा समेत सरकारले न्याय दिन सकेन। यो पीडामा मलम लाउने कुनै हामीसँग अस्त्र र त्यो शब्द त छैन, तर ती घाउलाई फेरि एकपटक ताजा गर्ने र सरकारलाई फेरि एकपटक घचघचाउने प्रयास हाम्रो छ। र वास्तवमै हामी स्थलगत रूपमा एक वर्ष बित्दा सरकारले किन न्याय दिन सकेन, घर परिवारमा के बितिरहेको छ र वास्तवमै महेन्द्रनगरवासी, कञ्चनपुरवासी यो घटनालाई कसरी स्मरण गर्दछन् त, यावत विषयमा हामी कुराकानी गर्दै यतिखेर निर्मला, स्वर्गीय निर्मला पन्तकी दिदी मनिषा पन्त हामीसँग हुनुहुन्छ। उहाँलाई म यो विशेष कार्यक्रममा welcome गर्न चाहन्छु। मनिषाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
ठिकै छ, आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
एक वर्ष बित्यो, सरकारले न्याय दिन सकेन। निर्मला पन्त तपाईँकी बहिनीको दिवंगत भएको, हत्या भएको, बलात्कारपछि हत्या भएको त्यो दिन, त्यो अघिल्लो साललाई कसरी सम्झिँदै हुनुहुन्छ मनिषाजी?
त्यसकारण उसले गरेका हरेक क्रियाकलापहरू को पटक पटक सम्झना आइ नै रहन्छ। यत्रो आन्दोलन हुँदाखेरि सडकदेखि सदनसम्म आवाज उठ्दाखेरि पनि उसको अपराधी पत्ता नलागेको कुराले हामीहरूलाई एकदमै दुःख लागेको छ। त्यही कुराले हामीहरूलाई बार बार पीडा दिइराखेको छ। उस्तो निर्ममतापूर्वक उसको हत्या त भयो, तर उसको अपराधीलाई यो सरकारले पत्ता लगाएर कटघरामा उभ्याउन सकेन। त्यसकारण उसको आत्मा रोइराखेको छ कि भन्ने हामीहरूलाई लाग्छ। याद आइरहँदा उसँगै बसेको, उसँगै खाएको, उसँगै खेलेको, सँगै स्कुल गएको, सँगै पढेको, सँगसँगै हुर्किएको, एकै उमेरको, अब सँगसँगैको उमेरको बहिनी हुनाले उसका हरेक क्रियाकलापको अब पटक पटक अब सधैँ सम्झना आइ नै रहन्छ।
घरमा कस्तो किसिमको कुराहरू हुन्छ कहिलेकाहीँ उसको याद आउँदाखेरि हुन्छ नि, मम्मी ड्याडी या तपाईँहरूको बिचमा निर्मला सायद भएको भए यस्तो हुन्थ्यो, निर्मला या ऊ भन्ने त्यो किसिमको कुनै कुराहरू उठ्दाखेरि कुन कुन कुराहरू बढी उठ्छ तपाईँहरूको, के के कुराहरू हुन्छ बढी?
बढी कुरा पहिले 4जना बस्थ्यौँ, अहिले हामीहरू 3जना बस्छौँ। अब खाना पकाउँदाखेरि पनि सधैँ ऊ खाना पकाउने हो, अहिले मैले पकाउनु पर्छ। अब त्यही खाना पकाउने बेला पनि मलाई उसकै याद आउँछ, उसले पकाएका रोटी तिनैको याद आउँछ।
है, चाडपर्वमा पनि याद आउँछ होला?
हजुर। हजुर, अब चाडपर्वमा कति रमाइलो हुन्थ्यो। अबका चाडपर्वहरू एकदमै सुनसान हुन थालेका छन्। केही चाडपर्वहरू आएको केही उत्साह नै हुँदैन।
जस्तो मनिषाजी, यहाँलाई थाहा छ एक वर्ष बित्यो, सरकारले न्याय दिन सकेन, के लाग्छ तपाईँलाई? एउटा तपाईँ घरको भनौँ न जेठो छोरी पनि हुनुहुन्छ, सरकारलाई पनि हेरिरहनु भएको छ, आमा हुनुहुन्छ, कहिलेकाहीँ लाग्छ होला सोद्धाखेरि पनि त्यो किसिमको फिलिङ्सहरू आउँछ होला, ती सोचहरू आउँछन् होला, निर्मलाले न्याय नपाउनु, अहिलेसम्म हत्यारा पत्ता नलाग्नु, एक वर्ष बितिसक्यो, यो कारण चाहिँ के जस्तो लाग्छ? किन पत्ता लाग्न सकेन? दोषी को हो जस्तो लाग्छ? के लाग्छ मनिषाजी, किन पत्ता लागेन? यसको कारण चाहिँ के लाग्छ यहाँलाई?
अब मलाई कारण भन्दाखेरि यो सुरुदेखि नै त्यो अपराधको अनुसन्धान गर्ने, अपराधी पत्ता लगाउने कुरामा मात्र ध्यान दिएर यो जरैदेखि यो घटनास्थलका प्रमाणहरूलाई नै टेकेर यो उतिखेर नै अपराधी पत्ता लगाउने कुरामा जोड दिएको भए सायद अहिले यो अपराधी पत्ता लगाउने यति कठिनाइ हुने थिएन। यति आवाज उठ्दाखेरि प्रधानमन्त्री, गृहमन्त्रीदेखि सबैलाई स्वयं आफै भेट्दाखेरि पनि एकचोटि न एकचोटि त अपराधी पत्ता लाग्ला भन्ने आशा थियो। तर यो पत्ता लाग्नुभन्दा अगाडि नै यो घटना अन्त अन्तैतिर मोडियो। यति प्रतिवेदन तयार गरे, यति टोलीहरू गठन गरे, आधा दर्जनभन्दा बढी टोलीहरू खटाइसक्दाखेरि पनि एउटा टोलीले पनि राम्रो प्रमाण भेटाउन सकेन। एउटाले फरक देखाउँछ, अर्कोले फरक देखाउँछ, कसैले दिलीप भन्छन्, कसैले कोही अरू सार्वजनिक गर्छन्। यस्तैमा यो पुरा वर्ष बित्यो। उसको सत्य अपराधी कुन हो, कसले अपराध गरेको हो, त्यो कुनै फिक्स नै भएको छैन। अब पीडित परिवार हो, यसले पो हो कि उसले पो हो कि, यसमा यस्ता यस्ता प्रमाण भेटिए, सायद यो पो हुनसक्छ कि भन्ने पटक पटक सम्झना आइरहेको हुनाले यो कहिले यो हो भनिन्छ, कहिले ऊ हो भनिन्छ, आफूलाई पनि अन्यल भइसकेको छ यो अपराधी पत्ता नलगाएको हुनाले।
अन्यल छ। अब के छ, के लाग्छ, अपराधी पत्ता लाग्ला, न्याय पाउला, निर्मलाले न्याय पाउला या भनौँ त्यो अपराधी कानुनी कटघेरामा आउला भनेर कहीँ कतै आशा छ मनिषाजी?
अब आशा त पहिलेको जस्तो अब पूर्ण रूपमा त्यो मरिसकेको छ, तैपनि अझ पनि राम्ररी अनुसन्धान गरेर अझै पनि उसको अपराधी पत्ता लगाउनेतिर मात्र ध्यान जाने हो भने, सत्य कुरालाई मात्र टेकेर अगाडि बढ्ने हो भने अपराधी एक दिन पत्ता लाग्न सक्छ। होइन भने अब यसरी नै लापरवाही गर्दै जाने हो, यस्ता घटना त कति पो हुन्छन् भनेर यसलाई एउटा हेलचेक्राइको विषय लिएर अगाडि बढ्ने हो भने अपराधी पत्ता नलाग्न पनि सक्छ, नत्र यो अपराधी पत्ता लागेरै छोड्छ। अनुसन्धान गरिरहेका छन्, साँच्चै नेपाल प्रहरी विश्वमै दोस्रो स्थानमा छ अनुसन्धान गर्नमा भने मेरो बहिनीको हत्यारा पनि नेपाल सरकार, नेपाल प्रहरीले पत्ता लगाउन सक्छ। होइन भने अब यसरी नै ढोकछेप गर्दै जाने हो, यसलाई हेलासारको विषय लिएर अगाडि बढ्ने हो भने अपराधी पत्ता नलाग्न सक्छ।
मनिषाजी, यहाँ त पढे लेखेको पनि हुनुहुन्छ, भर्खरै एसएलसी पास पनि गर्नुभएको रहेछ, खुसी लाग्यो एससी पास गरेर अब कलेज पनि पढ्दै हुनुहुन्छ। केही कुराहरू थाहा पाउनु पनि भयो होला, जस्तो यो पछिल्लो समय गृहमन्त्रीको अभिव्यक्ति केही दिन पहिले, अर्थात् निर्मला पन्त कुनै नयाँ घटना होइन, यस्ता किसिमका घटना हुँदै गर्छन्, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छन् र सरकारले यसलाई रोक्न सक्दैन भन्ने कुरा सुन्नुभयो होला। यो अभिव्यक्तिलाई यहाँले कसरी हेर्नुभयो?
मलाई यो अभिव्यक्ति सुन्दाखेरि एकदमै दुःख लाग्यो, किनकि त्यो बहिनीको त्यो घटनालाई सामान्य रूपले उहाँले हेर्नुभयो। यो घटना सामान्य होइन। यस्ता निर्मला अहिले मेरो बहिनीको मात्र हत्या भएको छ, भोलि यस्ता सयौँ निर्मलाको बलात्कार पछि घटना कति भएका हामीहरूले घटना सुन्यौँ। यस्ता घटना अझ हुन्छन्, भइ नै रहन्छन् भन्यो भने घटना मात्र गर्नको पछि लाग्ने, अनुसन्धान लुज गर्ने, अपराधी पत्ता लगाउनेतिर बढी ध्यान नजाने, यस्ता घटना भइरहन्छन् भन्ने हिसाबले अगाडि बढ्यो भने कति निर्मलाले यहाँ बाँच्न सक्छन् र अझै पनि त्रासपूर्ण वातावरण हुनेछ। निर्मला जस्ता सयौँ बालबालिका बालिकाहरूले यसरी नै मर्नु पर्यो भने यो सरकारले न्याय कसरी दिन्छ त?
कहिले डर लाग्छ लाग्दैन यो सडकमा हिँड्दाखेरि?
लाग्छ, डर लाग्छ। त्यही भएर म एक्लै यो बाटो कहिले पनि हिँड्दैन, कोही सँगै भयो भने मात्र हिँड्छु, नत्र यो बाटो जाँदैन।
कहिले साथी सर्कलमा के के कुराहरू हुन्छ, कहिले त्यस्तो कुराहरू भयो भने बहिनीको कुराहरू पनि उठ्छ?
हजुर, उठ्छ। कहिले बजारतिर कम्प्युटर सिक्न जाँदाखेरि पनि अब त्यो खोलाको बाटो आउँदाखेरि नै हामीहरूलाई याद आइहाल्छ। अब एक्लै कहिले पनि जान सक्दैन, सधैँ साथीहरूलाई कुर्नुपर्छ अनि सँगै जानुपर्छ।
एक त फेरि घरको नजिक पनि भयो स्थान होइन, अलिकति टेन्सन हुने भयो। अन्त्यमा सरकारलाई के भन्नुहुन्छ मनिषाजी यहाँले?
अब अझै पनि यो घटनालाई हेलचेक्राइको विषय नल्याइदिनुहोस्। गृहमन्त्रीले भने जस्तै यो घटना कति पो भइरहन्छन्, यस्तो विषयका रूपमा यो घटनालाई नहेर्नुहोस्। अझै पनि राम्रो तरिकाले अनुसन्धान गरेर एक न एक दिन बहिनीको अपराधीलाई सार्वजनिक गरिदिनुहोस् भन्न चाहन्छु।